हेलो साथीहरू, मेरो च्यानलमा तपाईको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले टेन्स यानि कि समय, टेन्सको बारेमा हामीले कुरा गर्नेवाला छौँ। अब हामी भिडियो सुरु गरौँ। Tense, time is called tense. Tense भनेको समय हो। टेन्स समयलाई जनाउँछ। अब टेन्स तीन प्रकारको हुन्छ। यहाँ टेन्स कति प्रकारको? तीन प्रकारको। पहिलो छ प्रेजेन्ट टेन्स, अर्को पास्ट टेन्स, अर्को छ फ्युचर टेन्स। त्यसमा प्रेजेन्ट टेन्सको चारवटा पार्ट हुन्छ। एउटा हुन्छ सिम्पल प्रेजेन्ट, अर्को प्रेजेन्ट कन्टिन्युअस, अर्को प्रेजेन्ट पर्फेक्ट, अर्को प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। त्यस्तै पास्ट टेन्सको पनि चारवटा पार्ट, सिम्पल पास्ट, अर्को पास्ट कन्टिन्युअस, अर्को पास्ट पर्फेक्ट, अर्को पास्ट पर्फेक्ट कन्टिन्युअस। त्यसपछि फ्युचर टेन्सको पनि चारवटा part, simple future, future continuous, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युअस। अब हामी हरेक जुन टेन्सको टाइपहरू छ त्यसको सिङ्गल सिङ्गल गरेर यसको स्ट्रक्चर र यसको एक्जाम्पलहरू हामी हेर्नेवाला छौँ। त्यही भएर भिडियोलाई पुरा हेर्नुहोला। अब सबभन्दा पहिला हामी कुरा गरौँ प्रेजेन्ट टेन्स। प्रेजेन्ट टेन्सको मतलब हुन्छ वर्तमान काल। वर्तमान काल, वर्तमान काल भन्नाले अहिलेको समय, जुन अहिलेको समयलाई बोध गराउँछ त्यो भनेको वर्तमान काल हुन्छ। अब वर्तमान यो प्रेजेन्ट टेन्सको चारवटा टाइप हुन्छ। सबभन्दा पहिला सिम्पल प्रेजेन्ट टेन्स। अब हामी यसको स्ट्रक्चर एक्जाम्पलहरू हेरौँ। यसको स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस V1 वा V5 plus object. अब यो सेन्टेन्समा के हो, जुन टेन्स छ त्यसमा स्ट्रक्चर के हुन्छ? सब्जेक्ट प्लस V1 वा V5। अब यो भर्ब मध्ये कुनै एउटा एकचोटि जुन सब्जेक्ट आउँछ त्यसमध्ये यो दुवै मध्ये एउटा मात्रै भर्ब युज हुन्छ, या त V1 या त V5 plus अनि जुन अब्जेक्ट छ त्यो। अब V1 कोसँग लगाउने, V5 कोसँग लगाउने, अब पहिला त्यो हामीहरू हेरिहालौँ। यो इम्पोर्टेन्ट नै छ। आईले के गर्छ? हमेसा V1 नै लिन्छ। आईले के गर्छ? V1 verb occupy गर्छ। त्यसपछि he, she, it, त्यसपछि singular noun and singular noun, singular noun. यसले के गर्छ? जहिले पनि V5 occupy गर्छ, किनभने यो सिङ्गुलर नाउनहरू छ। सिङ्गुलर नाउनले के गर्छ? सिङ्गुलर भर्ब नै लिन्छ। त्यसपछि you, we, they and plural noun, plural noun यसले के गर्छ? जहिले पनि V1 occupy गर्छ, किनभने यो प्लुरल नाउनहरू छ। यसले के गर्छ? प्लुरल भर्ब लिन्छ। अब हामीले कसले कुन भर्बलाई लिन्छ त्यो हामी बुझिहाल्यौँ। अब हामी एक्जाम्पल दिएर हेरौँ। यहाँ मैले एक्जाम्पल लेखेँ एक दुईवटा, जस्तै लेखेँ I write a letter. अब आई जुन सब्जेक्ट छ यो के छ? आईले के गर्छ? V1 लिन्छ। त मैले कुनै एउटा मेन भर्ब लिन्छु। यसले के गर्यो? V1 Leo. I write V1 छ त I write a letter, यो अब्जेक्ट छ। अर्को मैले लिएँ he, त्यसपछि V5 लिनुपर्छ, he does his work. मैले यो एउटा सेन्टेन्स लिएँ जसमा के छ? He एउटा सब्जेक्ट छ। अब he singular subject छ, यसले के गर्छ? सिङ्गुलर भर्ब लिन्छ। त डुको मैले यहाँ V5 ल्याउनुपर्छ, किनभने हीले के गर्छ? V5 लिन्छ। त he does his work, यो भयो अब्जेक्ट, यो भयो सब्जेक्ट अनि यो भयो भर्ब। जस्तै अब प्लुरलको एउटा लियो, जस्तै मैले they लेखिदिएँ। अब they त्यसपछि कुनै एउटा भर्ब लिनु छ त they eat rice. अब they plural छ, त्यसले के गर्यो? इट एउटा प्लुरल भर्ब लियो, त्यसपछि अब्जेक्ट लियो। यस्तो तरिकाले तपाईँले के गर्नुपर्छ? सिम्पल प्रेजेन्ट टेन्सको कुनै पनि एक्जाम्पल लेख्न सक्नुहुन्छ र कुनै पनि टेन्सलाई चेन्ज गर्न सक्नुहुन्छ। अर्को छ तपाईँको प्रेजेन्ट कन्टिन्युअस टेन्स। अर्को छ दुई नम्बरमा present continuous tense. Present continuous tense. अब प्रेजेन्ट कन्टिन्युअस टेन्सको मतलब हुन्छ जुन काम लगातार भइरहेछ, अहिले कुनै काम लगातार भइरहेछ, त्यस्तो टेन्सलाई भन्छ प्रेजेन्ट कन्टिन्युअस टेन्स। अब यसको हामी स्ट्रक्चर हेरौँ। यसको स्ट्रक्चरमा के छ? पहिला हुन्छ सब्जेक्ट, त्यसपछि इज, त्यसपछि एम, त्यसपछि आर, त्यसपछि V4 plus object. अब सब्जेक्ट त सबैमा आउँछ नै, त्यसपछि यो तिनटा के छ? एक्जुलरी भर्ब छ र यो मेन भर्ब छ। अब एक्जुलरी भर्बमा एउटा इज छ, अर्को एम छ, अर्को आर छ। अब सब्जेक्ट जुन आउँछ त कसले इजलाई लिन्छ, कसले एमलाई लिन्छ र कसले आरलाई युज गर्छ, त्यो हामीले अहिले बुझ्नेवाला छौँ। त्यसपछि भर्बको चौथो रूप यो V4 हुन्छ मेन भर्बको, त्यसपछि अब्जेक्ट। अब is am are, त एम I जुन छ बाई डिफल्ट एमलाई लिन्छ, आई जुन छ एमसँग मात्रै आउँछ। त्यसपछि सिङ्गुलर सब्जेक्टले is लिन्छ, प्लुरल सब्जेक्टले आर लिन्छ। अब सिङ्गुलर सब्जेक्टहरू कुन कुन छ? जस्तै he, she, it and singular noun. Singular noun यसले के गर्छ? इज लिन्छ, यो इजसँग आउँछ। त्यसपछि we, you, they and plural noun, and plural noun यसले के गर्छ? आर लिन्छ, यसले आर लिन्छ। त्यसपछि भर्बको चौथो रूप। अब हामी एक्जाम्पल लिएर बुझौँ। यहीलाई मैले एक्जाम्पल लिन्छु, के हुन्छ? आई। त्यसपछि मलाई या त एम युज गर्नु छ, या त इज, या त आर। त आईसँग एम मैले भनेको थिएँ त I am. त्यसपछि मानौ एउटा भर्ब छ राइट, त मैले यसको V4 लेख्नुपर्छ, त राइटको V4 भइहाल्छ राइटिङ। त्यसपछि यो लेटर अब्जेक्ट। जस्तै मैले अर्को लिएँ सिङ्गुलर सब्जेक्टबाट, जस्तै सी, त्यसपछि सीसँग कुन लाग्छ? इज, त सी is. त्यसपछि मैले भर्ब लेखिदिएँ cooking, she is cooking food. अर्को मैले एक्जाम्पल लिएँ, मानौ वी, अनि we are, त्यसपछि कुनै अर्को प्लेइङ फुटबल। यो भयो तपाईँको प्रेजेन्ट कन्टिन्युअस टेन्स, जसमा के हुन्छ? Is, am, are, main sorry auxiliary verb हुन्छ। त्यसपछि मेन भर्ब तपाईँले जुन पनि लेख्न सक्नुहुन्छ, तर त्यो मेन भर्बको के हुनु पर्यो? V4 हुनु पर्यो, चौथो पार्ट हुनु पर्यो। त्यसपछि यो मध्ये कुनै एउटा युज गर्नु पर्यो। एउटा सब्जेक्टसँग एउटा आउँछ, आईसँग एम आउँछ, he, she, it singular नाउनसँग is आउँछ र we, you, they and plural नाउनसँग के हुन्छ? Are use हुन्छ। यो तरिकाले यो टेन्सको पनि चेन्ज गर्न सक्नुहुन्छ। अर्को थर्ड नम्बरको छ प्रेजेन्ट पर्फेक्ट टेन्स। अब प्रेजेन्ट पर्फेक्टको हामी यहाँ लेखौँ सरी स्ट्रक्चर। अब यसको स्ट्रक्चर हुन्छ सब्जेक्ट, त्यसपछि प्लस ह्याज अनि have. Auxiliary भर्बमा कुन आउँछ? हेज अनि have. त्यसपछि मेन भर्ब भइहाल्छ V3, त्यसपछि प्लस अब्जेक्ट। एक्जुलरी भर्ब यो दुवै आयो, त्यसपछि मेन भर्ब यो दुवै आयो। हामीले या त हेज युज गर्नुपर्छ या त have. अब कोसँग हेज लगाउने, कोसँग have लगाउने, त्यो अब हामी हेरौँ। आईसँग have लाग्छ, आईसँग have लाग्छ। त्यसपछि सिङ्गुलर सब्जेक्टले यो लिन्छ अनि प्लुरल सब्जेक्टले यो लिन्छ। त सिङ्गुलर सब्जेक्टहरू कुन कुन छ? जस्तै he, C, त्यसपछि it and singular noun. Singular यसले के गर्छ? हेज लिन्छ। अर्को भयो त्यो भयो we, त्यसपछि you, त्यसपछि they and plural noun, यसले के गर्छ? Have use गर्छ। अब यहाँ हामीले बुझिहाल्यो, आईले have लिन्छ, यो सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भर्ब लिन्छ, त्यसपछि प्लुरल सब्जेक्टले प्लुरल भर्ब लिन्छ। अब हामी एक्जाम्पल दिएर बुझौँ। एक्जाम्पलमा मैले लेखिदिएँ आई, अनि के लाग्छ योसँग? Have, त I have. त्यसपछि मैले याद मेन भर्ब मैले राइट लेखेँ भने के हुन्छ? I have written a letter, double T हुन्छ। त्यसपछि अर्को मैले यहाँ लेखेँ मैले यसबाट इट, अनि इटसँग के लाग्छ? Has, it has cooked food. त्यसपछि मैले अर्को लेखिदिएँ, मानौ यो प्लुरल नाउन मैले लेखिदिएँ Ram and Shyam, Ram and Shyam. अब दुईजना छ, राम एन्ड श्याम दुईजना भयो भने यसको लागि दे प्रयोग हुन्छ, अनि देखो लागि के हुन्छ? Have. त Ram and Shyam has have moved to market. मैले एउटा इक्जाम्पल बनाइदिएँ। अब राम र श्याम के छ? प्लुरल सब्जेक्ट छ, त्यसले प्लुरल भर्ब लियो। It singular subject छ, यसले सिङ्गुलर भर्ब लियो, अनि आईले बाई डिफल्ट हेभै लिन्छ। यो सिङ्गुलर सब्जेक्ट छ, हेज लिनुपर्ने, त्यही पनि have लिन्छ। अब यसको पनि हामी बुझिहाल्यौँ, जुन पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ। 4 नम्बरको छ हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। 4 नम्बरमा छ प्रेजेन्ट पर्फेक्ट continuous. अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको हामी स्ट्रक्चर हेरौँ। यसको स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस हैज वा have plus been plus V4 plus object। अब यो यसमा पनि हैज have छ, त्यसपछि बिन, त्यसपछि V4। तब हैज have को तपाईले अगाडि हेरिहाल्नु भएको छ, यहाँ आईसँग have लाग्छ, यो है यसमा पनि लाग्छ। त्यसमा हामी एक्जाम्पल मात्रै हेर्छौँ, अब मैले I actually यो भनेको हुन्छ I have, त्यसपछि बिन थप्नु छ त I have been, अनि त्यसपछि मैले कुनै एउटा भर्ब लिन्छु त I have been eating. अब भर्बको चौथो रूप छ त I have been eating, त्यसपछि फुड। मानौ मैले लेखिदिएँ सीता, अनि सीता केटीको नाम छ, योसँग के लाग्छ सी, त सीसँग हैज, त सी हैज, त्यसपछि cooked, sorry she has been, she has been cooking, she has been cooking अनि फुड। त्यसपछि मैले अर्को लिइहालेँ भने के हुन्छ they have been killing someone. यहाँ जरुरी छ have या त हैज कुन लाग्छ त्यो, त्यसपछि बिन थप्नु छ, त्यसपछि भर्बको चौथो रूप युज गर्नु छ। यति गर्नुभयो भने यो टेन्समा तपाईले चेन्ज गर्न सक्नुहुन्छ। अब हामी पास्ट टेन्सको कुरा गरौँ। अब सेकेन्ड नम्बरमा छ पास्ट टेन्स। पास्ट टेन्सको मतलब हुन्छ भूतकाल, जुन चाहिँ बितिसकेको छ, बितिसकेको समयलाई बोध गराउन जुन टेन्स छ त्यसलाई भन्छ पास्ट टेन्स। यसको पनि चारवटा टाइप हुन्छ। एउटा सिम्पल पास्ट टेन्स, त अब हामी यसको स्ट्रक्चर लेखौँ। यसको स्ट्रक्चर के हुन्छ? यसको स्ट्रक्चर हुन्छ subject plus V2 plus object. यसमा केही हेर्नेवाला छैन, सिधै V2 राख्नु छ। कुनै पनि भर्ब होस्, सब्जेक्ट लेख्नुहोस् र सिधै V2 राख्नुहोस्, त्यसपछि अब्जेक्ट छँदैछ। जस्तै एक्जाम्पल मोहन, अब मैले यसको V2 कुनै एउटा V2 लेख्नु पर्छ त मोहन, त्यसपछि रोट स्टोरी भयो। जस्तै मैले अर्को लेखिदिएँ they planned to go Pokhara. अब यहाँ सब्जेक्ट भयो, त्यसपछि V2 verb भयो, यहाँ पनि सब्जेक्ट V2 verb भयो। सिम्पल छ, सिम्पल पास्टमा तपाईले लेख्न सक्नुहुन्छ। अर्को सेकेन्ड नम्बरमा हाम्रो छ पास्ट कन्टिन्युअस। सेकेन्डमा छ हाम्रो past continuous, past continuous tense. अब यसको हामी स्ट्रक्चर हेरौँ। यसको स्ट्रक्चर हुन्छ subject plus was were, subject plus was were plus V4 plus object. अब सब्जेक्ट छँदैछ, त्यसपछि वाज या त वेयर, त्यसपछि भर्ब V4। यो भयो दुवै एक्जुलरी भर्ब अनि यो भयो मेन भर्ब। एक्जुलरी भर्बमा दुईटा छ, एउटा वाज अर्को वेयर। या त वाज आउँछ या त वेयर आउँछ। अब कोसँग कुन लगाउने त्यो अब हामी हेरौँ। यहाँ आई, त्यसपछि we, त्यसपछि यहाँ आईले के गर्छ वाज लिन्छ, सरी आईले वाज लिन्छ, त्यसपछि he, C, त्यसपछि इट, त्यसपछि सिङ्गुलर नाउन, सिङ्गुलर नाउन यसले के गर्छ वाज लिन्छ, त्यसपछि they, we, you and plural noun, plural यसले के गर्छ वेयर लिन्छ। अब एक्जाम्पल दिएर हामी बुझौँ। कुनै एउटा सब्जेक्ट मैले लेखिदिएँ जस्तै दे, अनि त्यसपछि के लगाउनु छ योसँग वेयर, त they were, त्यसपछि कुनै भर्ब लिने V4, त यहाँ मैले लेखिदिएँ कमको V4 coming, they were coming home value. त्यसपछि मानौ सिङ्गुलर सब्जेक्ट लिनु छ त मैले यहाँ लेखिदिएँ Rita, Rita was crying in the field, in the, यो भयो एउटा सेन्टेन्स।
त यो तरिकाले तपाईले लेख्न सक्नुहुन्छ। जस्तै मैले आईले लेखेँ त आई, त्यसपछि वाज, I was reading, त्यसपछि बुक। यो तरिकाले तपाईले कुनै पनि एक्जाम्पल लेख्न सक्नुहुन्छ। अब सब्जेक्ट छ, यहाँ प्लुरल सब्जेक्ट छ, प्लुरल भर्ब लियो, सिङ्गुलर सब्जेक्ट छ, सिङ्गुलर भर्ब लियो, फेरि सिङ्गुलर सब्जेक्ट, फेरि सिङ्गुलर भर्ब लियो, अनि भर्ब चौथो रूप यहाँ लेख्नु छ त मैले भर्बको चौथो रूप लेखिदिएँ, अब्जेक्ट हुन्छ नि। त यो तरिकाले यो टेन्समा पनि लेख्न सक्नुहुन्छ। थर्ड नम्बरमा छ फेरि पास्ट पर्फेक्ट टेन्स। अब पास्ट पर्फेक्ट आयो, त्यसपछि यसको स्ट्रक्चर हामीले लेख्नु छ। त्यो structure subject plus had plus V3, had plus V3 plus object। यहाँ एक्सिलरी भर्ब एउटा मात्रै छ ह्याड, त्यसपछि मेन भर्ब छ V3, त्यसमा अब दुईटा छ, छँदै छैन, दुईटा छैन भने सबसँग जुन पनि सब्जेक्ट आयोस् त्यसले के गर्छ, ह्याड लिन्छ, त्यसपछि V3 लिन्छ। एक्जाम्पलमा मैले आई त्यसपछि had, I had beaten Ram, मैले यस्तो लेखिदिएँ। त्यसपछि मैले अर्को सब्जेक्ट लिन सक्छु, they had come here. यो भयो तपाईँको अर्को सेन्टेन्स। यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ, यो टेन्सको पनि एक्जाम्पल लेख्न सक्नुहुन्छ। यहाँ छ I subject भयो, त्यसपछि यसले हेड लियो, त्यसपछि बिटन, फेरि they subject, यसले हेड लियो, त्यसपछि V3। यो subject plus had plus V3 लेख्न सक्नुहुन्छ। अर्को चार नम्बरमा छ तपाईँको past perfect continuous, past perfect continuous। अब यो टेन्समा स्ट्रक्चर के हुन्छ भन्दाखेरि subject plus had plus been plus V4 plus object। अब यसमा पनि छ ह्याड, त्यसपछि बिन थप्नु छ, सेम पास्ट पर्फेक्ट जस्तो यसमा मात्रै बिन थप्नु छ, त सेम छ। यहाँ मैले एक्जाम्पल त्यहीँ लेख्छु, I had been beaten, sorry, I had been beating Ram। त्यसपछि अर्को एक्जाम्पल लेख्न सक्नुहुन्छ तपाईँले, Ram had been playing game। यो भयो अर्को एक्जाम्पल। यस्तो तरिकाले तपाईँले पास्ट पर्फेक्ट कन्टिन्युसको पनि लेख्न सक्नुहुन्छ। अब अर्को छ हाम्रो फ्युचर टेन्स। फ्युचर टेन्सको मतलब हुन्छ भविष्यतकाल, जुन पछि आउने समय छ, अहिले आएको छैन, जुन आउने समय छ त्यसको बोध गराउने जुन टेन्स हुन्छ त्यो फ्युचर टेन्स हुन्छ। अब यसको चारवटा पार्ट हुन्छ, जसमध्ये पहिलो नम्बरमा छ सिम्पल फ्युचर टेन्स। अब यसको पनि स्ट्रक्चर छ। यसको स्ट्रक्चर के हुन्छ, सब्जेक्ट प्लस सेल या will plus V1 plus object, V1 plus object। अब यसमा एक्सिलरी भर्ब दुईटा छ, त्यसपछि मेन भर्ब छ। त्यो एक्सिलरी भर्ब कुन कोसँग लगाउने त्यो हुनु पर्यो। त्यसमा सबभन्दा सिम्पल छ आई र we. I र वीले के गर्छ, सेल लिन्छ। बाँकी सब, बाँकी he, she, it, they, we, sorry we होइन दे, त्यसपछि बाँकी या त सिङ्गुलर सब्जेक्ट होस्, सिङ्गुलर अर प्लुरल, टेक्स के गर्छ उसले, विल लिन्छ। आई र वीलाई छाडेर बाँकी जति पनि सब्जेक्ट हुन्छ त्यो सबैले के गर्छ, विल लिन्छ। र आई र वीले के गर्छ, सेल लिन्छ। जस्तै example, we shall come there, we shall come here, यो एउटा भयो। जस्तै मैले यसबाट एउटा कुनै लिएँ, जस्तै सी, अनि के हुन्छ, will, she will cook food। यो तपाईँले यस्तो तरिकाले लेख्न सक्नुहुन्छ। आई र वीले के गर्छ, सेल लिन्छ, र बाँकी जति पनि सिङ्गुलर होस् या त प्लुरल सब्जेक्ट होस् त्यो सबैले के गर्छ, विल लिन्छ। त्यसपछि सेकेन्ड नम्बरमा छ future continuous, future continuous, future continuous tense। यसको पनि एक्जाम्पल छ, सरी यसको स्ट्रक्चर के छ, subject plus shall या will plus be plus V4 plus object। अब यसमा के गर्नु छ? सेल र विल एउटा लिनु छ, त्यसपछि बी जोड्नु छ अनि V4 गर्नु छ। जस्तै एक्जाम्पल यहाँ मैले लेखिहालेँ मोहन विल अनि बी कलिङ, will पछि के लगायो? बी। यहाँ छ सेल या त विल, त एउटा विल आयो, मोहन छ त्यही भएर आई र वी छैन त्यही भएर सेल आएन, त मोहन विल अनि यो बी थप्नु छ, त्यसपछि V4 अनि मी। त्यसपछि अर्को इक्जाम्पल हामीले लिन सक्छौँ, जस्तै I shall be doing my work। यो तपाईँ अर्को इक्जाम्पल भइहाल्यो। यस्तो तरिकाले यो टेन्सको पनि एक्जाम्पल लेख्न सक्नुहुन्छ र यो स्ट्रक्चर बुझ्न सक्नुहुन्छ। अर्को छ future perfect continuous, sorry future perfect। 3 नम्बरमा छ हाम्रो फ्युचर पर्फेक्ट, 3 नम्बरमा future perfect, FUTURE future perfect tense। यसको पनि स्ट्रक्चर छ। यसको स्ट्रक्चर छ subject plus shall will plus have plus V3 plus object। यसमा सेल will पछि के लगाउनु छ? ह्याभ लगाउनु छ, त्यसपछि V3 गर्नु छ। जस्तै एक्जाम्पल यहाँ लेखिदिएँ मैले Ram will have done homework। अर्को तपाईले लेख्न सक्नुहुन्छ we shall have gone there, gone there। यस्तो तरिकाले लेख्न सकिन्छ। अब अर्को सबभन्दा last future perfect continuous tense। अब फ्युचर पर्फेक्ट कन्टिन्युअसको स्ट्रक्चर के हुन्छ? Subject plus shall will plus have plus been plus V4 plus object। अब यसको इक्जाम्पल के हुन सक्छ? जस्तै मैले लेखिदिएँ Mohan will have been, Mohan will have been doing work। यहाँ मैले लेखिदिएँ we shall have been swimming in the pond, in the pond। अब यो यसको इक्जाम्पल भइहाल्यो। यहाँ मोहनसँग विल लगाउनु, त्यसपछि have been यहाँ थप्नु छ त have been अनि V4 doing अनि त्यसपछि अब्जेक्ट। यसमा पनि वीसँग सेल लाग्छ, त्यसपछि have been, त्यसपछि V4, त्यसपछि अब्जेक्ट। यो तरिकाले यसको पनि एक्जाम्पल लेख्न सक्नुहुन्छ। टेन्सलाई कसरी याद गर्ने भन्ने हामी सिक्नेवाला छौँ। यसको ट्रिक के छ, कसरी हामीले कहिले नभुलिकन याद गर्न सक्छौँ। त यो याद गर्ने सबभन्दा आसान तरिका छ। पहिला तपाईलाई मेन भर्ब थाहा हुनु पर्यो। मेन भर्ब कतिवटा हुन्छ? पाँचवटा। एउटा हुन्छ V1, अर्को हुन्छ V2, अर्को V3, अर्को V4, अर्को V5। सबभन्दा पहिला यहाँ सब टेन्समा तपाईले के कमन हेर्नुभएको थियो कि सिम्पल, सबभन्दा पहिलो जुन पार्ट छ त्यो के छ? सिम्पल। त्यसपछि प्रेजेन्ट टेन्स छ भने सिम्पल प्रेजेन्ट, पास्ट टेन्स छ भने सिम्पल पास्ट, फ्युचर टेन्स छ भने सिम्पल फ्युचर। त्यसपछि कन्टिन्युअस हेर्नुभएको होला, CONTI continuous part. प्रेजेन्टमा छ भने प्रेजेन्ट कन्टिन्युअस, पास्टमा छ भने पास्ट कन्टिन्युअस, फ्युचरमा छ भने फ्युचर कन्टिन्युअस। अब अर्को छ पर्फेक्ट, प्रेजेन्टमा छ भने प्रेजेन्ट पर्फेक्ट, पास्टमा छ भने पास्ट पर्फेक्ट र फ्युचरमा छ भने फ्युचर पर्फेक्ट। यसमा तपाईले कमन यहीहरू हुन्थ्यो। अब प्रेजेन्टमा छ भने सिम्पलमा के छ? या त V1 छ या त V5 छ, मतलब यो र यो प्रेजेन्टमा आइसक्यो। अब एउटा V2 बच्यो, त्यो पास्टमा आइहाल्यो। V2 जुन छ त्यो पास्टमा आइहाल्यो। अनि फ्युचरको तपाईले याद गर्नुपर्छ सेल या त will, sale will, त्यसपछि भर्बको V1। यो फ्युचरवाला तपाईले याद गर्नुपर्छ। प्रेजेन्ट र पास्टको यो तरिकाबाट तपाईले याद गर्न सक्नुहुन्छ। अब कन्टिन्युअसमा यो एउटा V4 बच्यो, अर्को V3 बच्यो। V1, V2 र 5 सिम्पलमा नै आइहाल्छ। सिम्पलमा V1, V2 र 5 V5 आइहाल्छ, जसमध्ये V1 र V5 के छ? प्रेजेन्ट टेन्समा चाहिँ आइहाल्छ र V2 के छ? पास्ट टेन्समा आइहाल्छ।
त्यसपछि कन्टिन्युअस फर्ममा के हुन्छ? V4। जहाँ तपाईले कन्टिन्युअस हेर्नुभयो त्यहाँ सिधै V4 मा गइहाल्नु, त्यो याद गर्नेवाला कामै छैन, सिधै कन्टिन्युअस V4। Perfect आयो भने सिधै V3। त मेन भर्ब तपाईले याद गर्न जरुरी छैन, मात्रै तपाईले याद गर्ने जरुरी छ के छ? एक्सिलरी भर्ब। एक्सिलरी भर्ब तपाईले याद गर्नुपर्छ, बाँकी मेन भर्ब याद गर्नु पर्दैन। V1, V2 र V5 के छ? सिम्पलमा आउँछ, कन्टिन्युअसमा V4 आउँछ र पर्फेक्टमा V3 आउँछ। जहाँ तपाईले सिम्पल हेर्नुभयो भने V3 र V4 भुलिहाल्ने, सिधै V1, V2 र V5 मा जाने। प्रेजेन्टमा छ भने यो दुवै, पास्टमा छ भने यो, अनि कन्टिन्युअस हेर्ने बित्तिकै सिधै V4 मा, पर्फेक्ट हेर्ने बित्तिकै सिधै V3 मा। त मेन भर्ब यस्तो तपाईले हेर्न सक्नुहुन्छ। अब मैले यहाँ खाम लगाएँ, कसरी लेख्ने कसरी बुझ्ने थियो। मैले यहाँ लेखिदिएँ सिम्पल, के लेखिदिएँ? सिम्पल। अब प्रेजेन्ट टेन्समा के हुन्छ? या त V1 हुन्छ या त V5 हुन्छ। पास्टमा के हुन्छ? या त V2 हुन्छ। अनि यसमा shall will plus V1 हुन्छ, shall will plus V1। त्यसपछि यदि कन्टिन्युअस भनिदियो भने के हुन्छ प्रेजेन्टमा? Is, am, are. त्यसपछि V4 हुन्छ। कन्टिन्युअस भयो भने V4 हुन्छ नै, त यो त तपाईले यादै गर्नु छैन, यो मात्र याद गर्नु छ। पास्टमा के हुन्छ? ह्याड हुन्छ, sorry was were, was were. Continuous छ भने V4 हुन्छ नै। त्यसपछि यसमा shall will be, shall will plus be, त्यसपछि कन्टिन्युअस छ भने V4 हुन्छ नै। त्यसपछि पर्फेक्ट भनिदियो भने के हुन्छ यसमा? ह्याज have, ह्याज have. यो तपाईले याद गर्नुपर्छ नि त। प्रेजेन्ट भयो भने V3 हुन्छ नि, यो तपाईले याद गर्नुपर्ने जरुरी छैन, यहाँबाट बुझ्न सक्नुहुन्छ। यसमा के हुन्छ? सिधै ह्याड हुन्छ, ह्याड प्लस अनि V3, perfect छ भने V3 आउँछ नि। यसमा के हुन्छ? Shall will, shall will plus have, अनि पर्फेक्ट छ भने V3 हुन्छ नि। त्यसपछि पर्फेक्ट कन्टिन्युअस, पर्फेक्ट कन्टिन्युअस, अब दुईटै एकैचोटि भनिदियो भने पर्फेक्ट कन्टिन्युअस त पहिला कन्टिन्युअसको भेल्यु हुन्छ, त्यही भएर यहाँ V4 नै हुन्छ। अब यहाँ ह्याज have, ह्याज have अनि पर्फेक्टमा के गर्ने? बिन जोडिदिने, बिन जोड्ने, यहाँ V4 गर्ने। यसमा पनि had been, had plus been plus V4। यसमा shall will have been, shall will have been, have been plus V4। यो तरिकाले तपाईले याद गर्न सक्नुहुन्छ। सिम्पल भयो भने V1 र V5 र V2, continuous भयो भने V4 र पर्फेक्ट भयो भने V3। यो याद भयो, यो बुझिहाल्नु भयो भने टेन्स यतिकै याद छ, किनभने मात्रै यो याद गर्नु छ। Is am are प्रेजेन्टमा आउँछ, वाज वेयर पास्टमा आउँछ, बस। कन्टिन्युअसमा V4 हुन्छ नि मेन भर्ब, त मेन भर्ब याद लेख्ने। पर्फेक्टमा ह्याज have छ, ह्याड छ, यसमा V3 हुन्छ। यसमा जुन पर्फेक्ट हो छ त्यसमा मात्रै बिन थप्नु छ र भर्बलाई V4 गर्नु छ। भर्बलाई किन V4 गर्ने? किनभने यहाँ कन्टिन्युस छ, कन्टिन्युस हेर्ने बित्तिकै भर्बलाई V4 गर्नु छ। यो तरिकाले तपाईले याद गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु र च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।